राजावादीको आन्दोलनको नाममा अराजक समूहले यो अन्नपूर्ण मिडिया नेटवर्कको हाम्रो अफिस तोडफोड गरेको छ र आगो लाउने समेत प्रयत्न भएको छ। यहाँ हाम्रो कर्मचारीहरू एकदम आतंकित बनेका छन्। मिडिया इन्डस्ट्रीमा त्यो पनि एउटा प्रेस स्वतन्त्रता जस्तो महत्त्वपूर्ण कुरोमा हामीले सबै पक्षको आवाजलाई समेट्दा समेतै अन्नपूर्ण मिडिया नेटवर्कको यो अफिसमा यसरी तोडफोड गर्ने, आगो लाउने प्रयास भएको छ। यो अराजकतावादी समूहले जो राजावादीको आन्दोलनको नाममा हामी हिजो पनि लोकतन्त्रको लागि लडेका मान्छे हौँ, लोकतन्त्र स्थापनाको लागि मिडियाले अमूल्य योगदान दिएको छ। त्यसकारण यो जुन भएको छ हामी यसको घोर भर्सना गर्न चाहन्छौँ।
लिएर एमबिबिएस गरेको छैन नि मैले, मेरो सर्टिफिकेट क्यान्सल गर्नुहुन्छ तपाईँ?
आन्दोलन हेर्न र सहभागी हुन आएको, म डिलमा बसेको, तर घर जाने क्रममा चाहिँ बाटामा मलाई तँ होइनस् भन्दै लाठी हान्ने यहाँ जाम पनि होला सायद, यहाँ देख्न सक्नुहुन्छ। त्यस कारणले यो खालको सरकार कापेको छ, आत्तिएको छ र कर्फ्यू पनि लाग्दैछ भन्ने मैले खबर प्राप्त गरेको छु।
ल यो खिच्नुहोस्
त्यस कारणले यो सरकारको गतिविधिदेखि सम्पूर्ण जनता एक भएर अगाडि गएर बङ्गलादेश र श्रीलङ्काको जस्तो घर घरमा गएर जब तकसम्म नेताहरूलाई र यो प्रहरीमा पनि जो भत्ता खाएर कुन लेभलको मान्छे छ त्यो एउटा सिपाही नै हो, ती मान्छेहरू र अराउने मान्छेहरूलाई समेत तिनीहरूलाई कुन कुन दर्जाको कहाँ कहाँ के के छ भन्ने कुरा चाहिँ यो सरकार परिवर्तनपछि हामीले देखाउँछौँ र हाम्रो त्यो कुरामा चाहिँ प्रतिबद्ध छ। हामीलाई कुटोस्, मलाई गोली हानोस्, म नेपालको लागि शहीद भएँ भनेर घरबाट निस्किएको छु बिहान। म अपराधी गतिविधि आफूबाट गर्दिनँ र गऱ्यो भने म छाती ठड्याएर म बलिदान दिन तयार छु र नेपाल राष्ट्रियताको लागि, भ्रष्टाचारीलाई अन्त्य गर्नको लागि, राज संस्था स्थापना गर्नको लागि, हिन्दू अधिराज्य कायम गर्नको लागि यो मेरो अटुट आन्दोलन जहिले पनि सहभागी हुनेछ, तर्साएर तर्सिँदैन।
तपाईँको आज शान्तिपूर्ण भनेको आन्दोलनले उग्र रूप लियो, कसरी, किन?
उग्र रूपले प्रहरी माथि राखेर प्रहरीबाट जब टियर ग्यासहरू हान्ने, प्रहरीबाट माथिबाट चाहिँ टियर ग्यास तल मञ्चमा हान्ने कार्यक्रम भइसकेपछि त्यसले उग्र रूप लिएको हो। तपाईँहरूले देख्न सक्नुहुन्छ, कतिपय क्यामेरामा पनि होला त्यो, होइन? धेरै घरका माथि छतमा प्रहरी बिहानदेखि तैनात गरिएको अवस्था थियो।
यो राज्य पक्षबाट नै खटाइएको हो।
राज्य पक्षबाट खटाइएको यो नियोजित बनाएर यो आन्दोलन भड्काएर ठुलो आन्दोलन गराउनलाई राज्य पक्ष नै आफू तयार छ।
राज्यबाट नियोजित छ, नियोजित
कसरी छोड्ने यो सरकार, अब हामी कसरी यहाँबाट भाग्ने भन्नेमा छन् उनीहरू। ल यो कुरा ध्रुव सत्य हो, यहाँबाट कसरी भाग्ने भन्नेमा छन् उनीहरू।
कुनै शङ्कै छैन नि सरकारले गरे होइन।
ल उनीहरू भाग्नको लागि यो गतिविधि भयो भने हामीले
अब बङ्गलादेशको जस्तो अवस्था नआउला भन्न सकिँदैन। अब
बङ्गलादेश र श्रीलङ्काको अवस्था आउँछ।
आउँछ।
पहिलोचोटि म यी भ्रष्टाचारीको घरमा गएर थुतेर सडकमा लिएर के अरे आगो बाल्ने कार्यक्रम गर्छु।
अब राजतन्त्र बेगर हाम्रो देश विकल्पै छैन।
मेरो भनाइ।
अब गइसकेको छ त्यो बाटोमा। अब सम्पूर्ण नेपालीको मानसिकता।
तपाईँलाई त जुन कुटपिट गरियो त्यो हाम्रो क्यामेरामा पनि कैद छ होइन, कैद छ, सबै कुरा तपाईँले भनिसक्नु भएको छ।
धन्यवाद।
अब चाहिँ तपाईँहरूको भोलि पर्सिबाट कुन खालको अब एउटा मिटिङ होला तपाईँहरूको पनि होइन?
यो रोकिँदैन, यो आन्दोलन,
दुई भर्खरै मलाई फोन पनि आएको थियो हस्पिटलबाट, दुईजना मृत्यु पनि भइसक्यो, एकजना सिकिस्ते पनि हुनुहुन्छ अरे,
हाम्रो आन्दोलनकारी ल हेर,
मृत्यु भइसक्यो।
दुईजना मृत्यु भइसक्यो अरे भर्खरै, एकजना सिरियस सिकिस्त हुनुहुन्छ अरे।
सिरियस, एकजना सिरियसै छ, तिनजना। ल
आन्दोलनले कुन रूपले होला अब?
अब यो आन्दोलन त रोकिँदै रोकिँदैन।
नेपाली जनता नै हो मरेका त्यहाँ।
अब यस्ता नेताहरू छन्, अक्रमण्य नेताहरू यस्ता यिनीहरू। अब यिनीहरूले त सुझबुझ पुर्याएर गोलमेच बसेर राजा सहितको यो देशमा हुनुपर्छ, नत्र शान्ति हुँदैन।
अब आन्दोलनले के रूप लिएला होइन, आन्दोलनले यिनीहरूलाई ननिकालिकन केही पनि समाधान रूप चाहिँ लिँदैन।
हेर्नुहोस्, यिनीहरू नेताहरू आत्तिएर यस्तो दमन गर्नुहुन्छ।
आन्दोलनले अब सक्रिय रूप लिन्छ, एकदमै सक्रिय रूप लिन्छ। हामी जस्तो युवाले बोलिसकेपछि अब यहाँ के हुन्छ भोलिको दिन, यहाँ यी अवस्था देख्न सक्नुहुन्छ तपाईँ आफैले। दर्शकहरू हेर्नुहोस्, यता बुढा मान्छेलाई यसरी कुटपिट गरेको माथिबाट आदेश आएर,
यहाँ हेर्नुहोस् है, ल हेर्नु, रगतै रगत छ। ल खिच्नुहोस् न, म ल हेर्नु, हेर्नु, म प्रेसर सुगर, यहाँ हेर्नुहोस् ल, लाठी हानेको छ डन्डा, कति कति लाठी हाने
अनि अब दुईजना मृत्यु भइसक्यो अरे, एकजना घाइते भनेपछि त
भर्खरै आएको अर्को सूचना अनुसार यहाँ कर्फ्यू पनि लगाइसके होइन,
कहाँ?
यो सक्रिय रूप लियो।
लगभग कर्फ्यू लाउने तयारी छ।
यहाँ कर्फ्यू लागिसक्यो त 5 बजीदेखि ल उता ल ल कर्फ्यू रे ल
सम्पूर्णलाई आफ्नो घर जानको लागि आग्रह गरिरहेको छ। सम्पूर्ण भर्खरै जानकारी आइसक्यो।
आजलाई चाहिँ सबै राजावादीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि आजलाई घर जानुहोस्। अब अर्को आन्दोलन के भन्नुहुन्छ हाम्रो दुर्गा प्रसाई तथा हाम्रा हुन्छन् नि, उहाँहरूले जे भन्छन् त्यही रूपमा हामी जानेछौँ।
लिडरहरू।
यो अवश्य नेता नफालिकन हामी पछाडि हट्ने छैनौँ, यो मेरो वचन भयो।
मेरो बगलीको पैसा पनि हराएछ,
बगलीको पैसा पनि हरायो।
पैसा हरायो
कति हरायो, कसले लियो?
कति
होइन, त्यो चाहिँ म प्रहरीहरूलाई दोष दिन्न।
त्यो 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 त अब कुरै नगरौँ।
तपाईँ यति बिरामी हुँदाहुँदै एउटा के को देशको मायाले लड्न आउनुभयो।
देशको मायाले राजा बेगर देश रहँदैन, यो पक्का छ। राजा बेगर देश रहँदैन। यसमा हेर्नुहोस्, यिनीहरू विदेशी एजेन्ट हुन् यी नेताहरू, यिनीहरूले देशको माया छैन, यिनीहरूलाई बिल्कुलै छैन। त्यसैले जति सक्दो राजा सहितको यो देशमा राज्य व्यवस्था भयो भने यो शान्ति हुन्छ, नत्र यो देश आगो बल्छ, गृहयुद्ध हुन्छ। यिनीहरू श्रीलङ्का र बङ्गलादेशको जस्तो भाग्नुपर्छ देश छोडेर। जनता अब आक्रोशित भइसकेको छ, बुझिसकेको छ यिनीहरूलाई देशको माया छैन। यिनीहरू विदेशमा अरबौँ अरब कुम्ल्याउने, थन्क्याउने, जनताहरूलाई दमन गर्ने, जनताको लोकतन्त्र भनेर जनताको आवाज सुन्नु पर्दैन।
अब भनेपछि चाहिँ यी नेताहरूले अब भाग्नको लागि हेलिकप्टर रेडी बनाएर राख्दा हुन्छ।
खै तयारी, भाग्नलाई तयारी छन् भन्ने मैले सुन्छु।
बङ्गलादेशको जस्तो अवस्था आउने सम्भावना छ।
यिनीहरू लोकतन्त्रमा सबैको आवाज सुन्नु पर्दैन, ल भन्नुहोस्, विद्रोहको आवाज सुन्नु पर्दैन, यसरी दमन गर्ने,
विद्रोहको आवाज सुन्नुभन्दा पनि उनीहरूले प्रतिकार गरेका छन्, उनीहरूले पनि आन्दोलन गरेका छन्।
प्रतिकार गरे।
यसलाई आन्दोलन भन्दैन, यसलाई चाहिँ महामारी भन्छ। किन भन्दाखेरि जनतालाई आन्दोलन हामीले सक्रिय रूपमा शान्ति रूपमा आन्दोलन गर्न खोजेका थियौँ। यो आन्दोलनले अर्कै मोड किन लियो भन्दाखेरि माथिबाट आदेश आएर जुन चाहिँ नेताहरूले यो भ्रष्टाचारीहरूले जति गरेर हाम्रो पुलिस फोर्सलाई पुलिसले पनि चाहेर गरे होइन यो काम।
मलाई त्यहाँ अघि लाठी हाने खिच्या छ, त्यो भिडियो सम्पूर्ण छ।
किन भन्दाखेरि माथिबाट आदेश आएपछि पुलिसले गरे हो।
ड्यामका ड्याम कति हानेको छ कति हो हेर्नुहोस्, यहाँ घाउै घाउ छ जम्मै त्यहाँभित्र हेर्नुहोस् कपडा।
यी भ्रष्टाचारीहरूलाई लखाट्नुपर्छ, मार्नुपर्छ, काट्नुपर्छ, त्यसको लागि हामी जहिले पनि तयार छौँ।
ल मैले देशको झन्डा नछोडे, त्यो झन्डा नछोडिकन हान्नै छोडेन, झन्डा त्यतै फालेर आएको छु, 500 हालेर।
ए यहाँको आगो निभाएको छ है?
यो चाहिँ एउटा होटल क्याफे जस्तो चाहिँ तसनस अवस्था भएको छ।
ए पुरै पो आगो लागेको छ है?
पुरै डेन्जर लागेको छ नि, पुरै हेर्नु ल केही छैन। यो घर त पुरै गयो त है,
घर नै आगो लागि भएको अवस्था। आगो त आउँदै लाग्दो रहेछ नि।
अझै लागिरहेको छ, आगो निभेकै छैन अझै पनि। त्यसै पनि यति बेला
यसरी तोडफोड गरेर आगो लागेको अवस्था छ यहाँ।